यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता र बागमती प्रदेशका प्रमुख प्रतिपक्षी दलका नेता इन्द्र बानिया हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। इन्द्रजी, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो पाँचौँ पटक, उहाँले भागभन्डा मिलाउन फेरि पनि धेरै गाह्रो भयो, सकस भयो, मन्त्रालय कसलाई दिने कसलाई बनाउने, के गर्दै हुन्छ भन्नुहोस् त, अब जनता जान्न चाहन्छ।
धन्यवाद ऋषिजी। हजुर, अब एउटा कुरा तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने जटिल परिस्थितिमा मुलुकको राजनीतिको एउटा चाहिँ के छ भने संविधानको एउटा चाहिँ अहिले जुन एउटा रक्षा भएको छ, सम्मान्य न्यायाधीशबाट, जुन न्यायाधीशज्यूहरूबाट, सम्मान्य न्यायमूर्तिबाट परमादेश जारी भएको, त्यो परमादेशबाट 149 जनाको चाहिँ दस्तखतमा आज उहाँले सम्मान्य चाहिँ न्यायाधीशज्यूहरू र सम्मान्य अदालतको चाहिँ जुन परमादेशमाथि आज 165 को विश्वासको मत प्राप्त गरेर आज उहाँले चाहिँ एउटा चाहिँ के छ भने अदालतको चाहिँ जुन आदेशमाथि उ गर्नुभयो, एउटा चाहिँ सम्मान चाहिँ संसदले गर्यो, किनभने त्यो आवश्यक रहेछ, त्यो जरुरी रहेछ। यो व्यवस्थामा परिकल्पना नगरेको चाहिँ संसद विघटन जुन चाहिँ भयो त्यसको बारेमा आउनु बित्तिकै अब यो मन्त्रीको कुरा त हेर्नुहोस्, यत्रो मिलाउन सक्ने मान्छेले मन्त्रीको कुरा गर्नुहुन्छ, त्यो सामान्य कुरा।
खोइ त मन्त्रीमण्डल विस्तार गर्नुभएको शेरबहादुर देउवाले प्रधानमन्त्री भइसकेपछि 10 दिन भइसक्यो उहाँ प्रधानमन्त्री भएको, आजसम्म खोइ मलाई बताउनुहोस् तपाईँ।
अब यो त सुन्नुहोस् न, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको परिपक्व लामो इतिहास बोकेर राजनीति गरेको काङ्ग्रेसको सभापति हुनुहुन्छ। उहाँलाई धेरै अगाडि पटक पटक अविश्वास राख्नु पर्यो, यो केपी शर्मा ओलीको सरकार ढाल्नु पर्यो भन्दा हरेक कुराको समय आएपछि अगाडि बढ्नुपर्छ भनेर समय आएपछि अगाडि बढेर एउटा चाहिँ निष्कर्षमा एउटा चाहिँ के छ भने तपाईँको ठ्याक्कै चाहिँ अगाडि बढेपछि त्यो चाहिँ गोल गर्न सक्ने क्षमता भएको मान्छेले त्यसलाई अब म्यानेज गर्दै हुनुहुन्छ। भर्खर विश्वासको मत लिनुभएको छ,
होइन, खोइ त उहाँले परिणाम दिनुभएको जनतालाई धेरै आशा र विश्वास गरेका छन् नि जनताले शेरबहादुर देउवालाई।
परिणाम त अहिले त संसदबाट त भयो त, अदालतको सम्मानसहितको परिणाम आयो भयो।
होइन, विश्वासको मत प्राप्त गरिसकेपछि मन्त्रीमण्डल विस्तार गर्नु पर्दैन?
मन्त्रीमण्डल विस्तार गर्नुपर्छ। अब जजसले विश्वासको मत दिएको छ उहाँहरूको पनि आन्तरिक गृह कार्य होला, माओवादी केन्द्र छ, त्यसपछि तपाईँको चाहिँ के छ भने अब काङ्ग्रेस आफै दल भयो, त्यसपछि तपाईँको तराईको सबै सिँगै हिजो चाहिँ केपी शर्माको पालामा चाहिँ मधेसवादी दल जसपा फुटाउन खोजेको थियो, तर अहिले काङ्ग्रेसले जुटाएको छ, त्यहाँभित्रको पनि कुरा छ।
कति दिनभित्र गर्नु ठ्याक्कै भन्नुहोस्।
त्यसमा उहाँहरूले मन्त्री दिनु पर्यो नि त। शेरबहादुर देउवा त इमिडिएट गर्न तयार हुनुहुन्छ उहाँ त।
त्यसो भए माधव कुमार नेपाललाई पनि सरकारमा लिएर जाने हो तपाईँहरूले, सम्भावना कति छ?
त्यो कुरा अब यसो छ हेर्नुहोस्, अब त्यो त अब चाहिँ के छ भने माधव कुमार नेपालको विश्वासको मत दिने कुरा उहाँले दिनुभयो, उहाँले आफ्नो चाहिँ एउटा राजनीतिक प्रतिबद्धता पुरा गर्नुभएको छ। सरकारमा जानी नजानी विषय उहाँको दलको उहाँको चाहिँ विषय भयो, उहाँको साथीभाइको विषय भयो, त्यो विषयमा मैले बोल्नु उपयुक्त लाग्दैन।
तर माधव कुमार नेपाललाई सरकारमा लिएर जानको लागि गृह कार्य सुरु भएको छ नि त। प्रधानमन्त्री शेरबहादुर देउवाले भेट्नुभयो, प्रचण्डले भेट्नुभयो, सरकारमा आउनको लागि आग्रह गर्नु भएको छ नि, त्यो कति सम्भव छ ठ्याक्कै भन्नुहोस् तपाईँ।
उहाँले त्यत्रो सहयोग गरेको चाहिँ उहाँलाई त तपाईँको चाहिँ के छ भने आग्रह गर्ने, उहाँलाई सरकारमा सहभागी हुनलाई अनुरोध गर्नु त यो चाहिँ राजनीतिक एउटा चाहिँ तपाईँको इमान्दारिता पनि हो नि त ऋषिजी।
राजनीतिक इमान्दारिता हो।
एकदम
त्यसो भए माधव कुमार नेपाल समूहलाई सरकारमा ल्याउने,
होइन, उहाँहरू चाहिँ तयार भएर आउँदा किन नल्याउने, ल्याउनुपर्छ, ल्याउनुपर्छ।
सरकारमा ल्याउनुपर्छ। त्यसो भए कतिवटा मन्त्रालय माओवादी केन्द्रलाई तपाईँहरू दिनुहुन्छ ठ्याक्कै भन्नुहोस्,
यो कुरा हेर्नुहोस्, अब प्रदेशको भए चाहिँ म भन्थेँ, अब केन्द्रको कुरा चाहिँ अब सम्मान्य प्रधानमन्त्रीज्यू श्रद्धेय पार्टी सभापतिले अब त्यसमा चाहिँ आपसी समझदारीमा हिजो चाहिँ यो चाहिँ विश्वासको मत लिँदै गर्दा कसरी जाने भन्ने चाहिँ लगभग चाहिँ तय भयो होला। त्यस कारण कतिजना छ भन्ने कुरा यो बारेमा मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन। अनि कङ्ग्रेसबाट कतिजना मन्त्री बन्छन् यसपटक, कस्ता मान्छेलाई मन्त्री बनाउनुहुन्छ प्रधानमन्त्रीले?
यो बारेमा अहिलेको चाहिँ सुन, कतिजना बन्ने भन्दा कस्ता बन्छन् भन्दा अहिलेको वर्तमान चाहिँ यो मुलुकको अर्थतन्त्रलाई चाहिँ तपाईँको चाहिँ सस्टेन गर्न सक्ने, यो मुलुकको चाहिँ के छ भने अहिलेको यो कोरोनाको तेस्रो भेरिएन्ट अहिले चाहिँ जुन किसिमको सङ्कटबाट मुलुक चाहिँ अहिले आर्थिक सङ्कट, राजनीतिक सङ्कट र तपाईँको कोरोनाको विश्वव्यापी महामारीको फेरि आउन सक्ने सम्भावनालाई कसरी म्यानेज गर्ने भन्ने किसिमको त्यस्तो सुझबुझ र पार्टीले गर्न सक्ने काबिल भएका काबिल मध्येको काबिल मान्छे पार्टीको अहिले नेतृत्व सरकारमा जान्छ।
तर गुट छ नि त, कुन कुन गुटलाई तपाईँहरू ल्याउनुहुन्छ सरकारमा?
गुट सब एकजुट भयो।
रामचन्द्र पौडेल गुटलाई ल्याउनुहुन्छ कि कृष्णप्रसाद सिटौला गुटलाई ल्याउनुहुन्छ कि अब शेरबहादुर देउवाको गुटमा पनि धेरै मान्छेहरू छन्।
ऋषिजी सुन्नुहोस्, अहिले अरू पार्टीलाई त मिलाएर यसरी सरकार बनाएर चाहिँ लगभग 2/3 हार 66% चाहिँ लिएर जान सक्नेले आफ्नो दलभित्र त अब त्यसमा सोध्दै नसोध्नु न, सबैलाई समेटेर सबैको प्रतिनिधित्व हुने गरी आफ्ना दलभित्रको सबै नेतृत्वको प्रतिनिधित्व हुने गरी त्यहाँ चाहिँ के अरे मन्त्री परिषद झल्किन्छ, त्यसमा ढुक्क हुनुहोस्।
त्यसो प्रधानमन्त्रीले सबैलाई बनाउनुहुन्छ योग्य राम्रा सक्षम मान्छे। अब मन्त्रालयको कुरा भागभन्डाको कुरा गर्दाखेरि
योग्य, सक्षम र अहिलेको चुनौतीलाई सामना गर्न सक्ने र अहिलेको चाहिँ के छ भने पहिलो कोरोनाको चाहिँ अहिलेको जुन किसिमको अहिले महामारीलाई कसरी चाहिँ चाँडै हरेक नागरिकलाई खोप दिने हैन, कसरी अहिले भोकको बेलामा व्यवस्था मिलाउने, यो अहिलेको बाढी पहिरोको बेलामा घरविहीन भएकोलाई कसरी म्यानेज गर्ने र त्यसपछि अहिले उद्योग धन्दामा प्रतिष्ठानमा काम गर्ने कामदार मजदुर र उद्योगपति फ्रन्टलाइनमा काम गर्ने व्यापारीहरूलाई यथाशीघ्र खोप दिने र उद्योगको अर्थतन्त्रलाई राम्रो बनाउनको लागि हामीले त सुझाव बागमती प्रदेशले पनि हामी दिँदैछौँ कि अब यो चाहिँ काम गर्ने प्रतिष्ठानमा काम गर्ने मजदुरहरूलाई सबभन्दा पहिला अब खोप दिनुपर्छ, अर्थतन्त्रलाई टिकाउनु पर्यो नि।
त्यसो भए मजदुरलाई खोप लगाउनु पर्छ। शेरबहादुर देउवाले के गर्नुहुन्छ हेर्न बाँकी छ। महन्त ठाकुर समूह पनि सरकारमा जाने हो, अब बाहिर चर्चा सुरु भएको छ।
महन्त ठाकुर समूह होइन कि अब त जसपा सिँगै जसपा सरकारमा आउँछ जान्छ र उहाँहरूको अब को को मन्त्री पठाउने भन्ने कुरा अब उहाँहरूभित्र आज एक ढिक्का भएर आउनु भएको छ।
सिँगै जसपा सरकारमा जान्छ,
काङ्ग्रेसले उहाँहरूको फुट्न लागेको पार्टीलाई, फुट्न लागेको पुटालाई काङ्ग्रेसले जोगाई उहाँ चाहिँ अब एउटा चाहिँ होइन,
तपाईँले बचाइदिनु भयो है जसपालाई। शेरबहादुर देउवाले जसपालाई चाहिँ एक बनाउनु भयो, एमालेलाई फुटाउनु भयो किन?
एमाले कहाँ फुटा छ अहिले त? एमालेको चाहिँ त्यो तपाईँको संविधानको प्रावधान अनुसार उहाँहरूले चाहिँ के छ भने विश्वासको मत दिने कुरामा संविधानको रक्षाको खातिर उहाँहरूले विश्वासको मत दिएको हो। हिजो उहाँहरूले यो संविधानलाई चाहिँ हत्या गर्न खोजियो, यो संविधानमा नभएको व्यवस्था यसरी गरियो भनेर उहाँहरूले दिनुभयो। तर उहाँहरूको पार्टी किन काङ्ग्रेसले फुटाउने? उहाँहरूको पार्टी एक ढिक्का छ, अहिले पनि एकै छ, उहाँहरूको पार्टी एकै ठाउँमा रहन्छ। त्यस कारणले चाहिँ उहाँहरूलाई फुटाउने होइन कि उहाँहरूले अहिले संविधानको रक्षा गरे हो।
त्यसो भए अब शेरबहादुर देउवाले अहिले देशको समस्या समाधान गर्न सक्नुहुन्छ, सबै जनतालाई खोप लगाउन सक्नुहुन्छ, खोप ल्याउन सक्नुहुन्छ?
मलाई विश्वास छ, लामो
मलाई बताउनुहोस् त इन्द्र बानियाजी, तपाईँ त प्रधानमन्त्रीसँग निकट भएको व्यक्ति हो।
पटक पटक चाहिँ शासन चलाएको प्रधानमन्त्री भएको र अहिलेको परिस्थितिसँग फेस गर्न सक्ने त्यो अनुभव, त्यो परिपक्व र त्यो चाहिँ एउटा चाहिँ लामो इतिहास भएको चाहिँ आदरणीय शेरबहादुर देउवा हाम्रो पार्टीको सभापतिले अहिले खोप हरेक नागरिकलाई लगाउने कुरामा कुनै पनि हालतमा निशुल्क र हरेक नागरिकले अब फास्ट ट्र्याकमा खोप आउँछ, एकदम फास्ट ट्र्याकमा आएर सबै नेपालीलाई
फास्ट ट्र्याकमा खोप आउँछ, कुन कुन देशबाट आउँछ खोप? अब भारतबाट कति आउँछ, चिनबाट, अमेरिकाबाट, बेलायतबाट बताउनुहोस्।
त्यो सरकारले डिल गर्ने कुरा हो। हेर्नुहोस् अब कुन कुन देशबाट आउने कुरा त मुस्किलको चाहिँ निकास शेरबहादुर देउवा हो, मुस्किलको निकास समाधान शेरबहादुर देउवा हो।
तर खोप ल्याउन गाह्रो छ, मुस्किल छ नि त। निकास छ, सङ्कटको समाधान शेरबहादुर देउवा हो देशको।
ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। अहिले देखियो नि त राजनीतिक सङ्कटको समाधान गरिसक्नुभयो।
नेपाली जनतालाई भने खोप लगाउन सक्नुहुन्छ?
अब चाहिँ के छ भने आर्थिक र स्वास्थ्यको सङ्कट दुईटा, स्वास्थ्य सङ्कट, खोप भनेकै स्वास्थ्य सङ्कट छ नि, अहिले महामारीको सङ्कट छ।
खोपको समाधान, सबै जनतालाई खोप।
यो कोरोना कोभिड-19 को यो अहिले स्वास्थ्यको समस्यालाई यो कोभिड-19 को व्यापक रूपमा अहिले चाहिँ सबै नेपालीले खोप लाउने व्यवस्थाको लागि त्यो यथाशीघ्र फास्ट ट्र्याकमा सबै मुलुकसँग अहिले मेरो सूचना, मेरो जानकारीमा प्रधानमन्त्रीले आफ्ना चाहिँ के अरे चाहिँ संयन्त्र प्रयोग गरेर फास्ट ट्र्याकमा सबै नेपालीलाई चाँडोभन्दा चाँडो लगाउँछु भन्ने कुरामा उहाँ अहिले चाहिँ दृढ सङ्कल्पित हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ।
धेरै गाह्रो छ है, नेपाली जनताले खोप मागेका छन्, मजदुरहरूलाई खोप दिनु छ। कसरी दिनुहुन्छ मजदुरहरूलाई?
काङ्ग्रेस
देशभरिका मजदुरहरूलाई खोप लगाउनु पर्दैन इन्द्र बानियाजी, तपाईँ मजदुरको पक्षमा हो।
भनेको ऋषिजी, काङ्ग्रेस भनेको एकदम 100% गरिब मजदुरहरूले काम नगरे उद्योगपतिले उद्योग प्रतिष्ठान कसरी चलाउने? गरिबले खोप नपाए, तिनीहरू चाहिँ निरोगी नभए, तिनीहरू चाहिँ तन्दुरुस्त नभए, तिनीहरू चाहिँ ती मजदुरहरू चाहिँ के छ भने अहिलेको कोरोनाबाट बच्यो भने न अर्थतन्त्र उठ्छ अनि उद्योगपतिले ट्याक्स तिर्छन्, राज्यमा पैसा आउँछ। पहिलो त फ्रन्ट उसमा त मजदुरहरूलाई नै लाउनुपर्छ खोप।
अनि बागमती प्रदेशमा तपाईँ विपक्षी दलको नेता, खोइ त त्यहाँको जनताले खोप पाएका?
तपाईँको अहिले हामी भोलि हामी दलको ऋषिजी भोलि हामी चाहिँ संसदीय दलको तर्फबाट प्रधानमन्त्रीलाई हामी पनि भेट्दैछौँ, बधाई दिने र त्यसपछि हामीले हाम्रा दलको चाहिँ तर्फबाटको केही कुराहरू भोलि राख्दैछौँ।
समस्या हेर्नुहोस् त इन्द्र बानियाजी,
त्यस कारणले चाहिँ के छ भने संसदीय दलको हिसाबले हामीले प्रधानमन्त्रीलाई केही चाहिँ कुराहरू अनुरोध गर्ने होइन, अहिले यो तत्काल गर्नुपर्ने कुराहरू चाहिँ हामीले चाहिँ
के के छ तत्काल गर्नुपर्ने कुरा? आज तपाईँहरूले छ नि तयार पार्नु भयो होला नि त, प्रधानमन्त्रीलाई के के बुझाउँदै हुनुहुन्छ? ज्ञापन पत्र
अब भोलि पनि हुन त मिडियालाई चाहिँ भनिहाल्छौँ हामी, होइन?
होइन, आजै भन्नुहोस् न तपाईँ,
अब तपाईँको के छ भने अब मोटामोटी हामीले चाहिँ के छ भने सबभन्दा पहिलो कुरा अहिले चाहिँ खोप हाम्रो प्राथमिकता। बागमती प्रदेशले हामी चाहिँ के छ भने प्रधानमन्त्री कहाँ गएर पहिलो प्राथमिकता हाम्रो खोप हो। यो खोप पहिला कसलाई लगाउने? अब अहिले फ्रन्ट लाइनमा भएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी त छँदैछन्, त्यसपछि अब चाहिँ के छ भने मुलुकको अर्थतन्त्रलाई टिकाउने, अगाडि बढाउने ती मजदुर, ती व्यापारी, ती उद्योगपति ल अब उहाँहरूलाई चाहिँ के छ भने अब चाहिँ खोप दिनुपर्छ। नत्र उद्योग प्रतिष्ठानमा काम गर्दाखेरि तपाईँको खोप भएन भने एउटा सङ्क्रमणले चाहिँ सयौँ मजदुरहरू एकैचोटि तपाईँको बिरामी हुन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ उद्योग प्रतिष्ठान बन्द हुन्छ र अर्थतन्त्रलाई चाहिँ सङ्कट पर्छ। त्यसकारण पहिलो अब हामी सबैलाई खोप दिन पर्ने र चाँडो फास्ट ट्र्याकमा आउँछ भन्ने कुरा मैले सूचना पाएको छु। अहिले तपाईँको चाहिँ उद्योग प्रतिष्ठानलाई तत्कालै गर्ने गरी औद्योगिक क्षेत्रहरू भएकोमा, जस्तै अहिलेको सरकारले तत्काल, मैले चाहिँ के छ भने तपाईँलाई अहिले तपाईँको टेलिभिजनबाट भन्न चाहन्छु, हेटौँडा औद्योगिक क्षेत्र नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र। अहिले औद्योगिक क्षेत्रमा 500लाई तत्कालै मजदुर र उद्योगपतिहरूलाई चाहिँ त्यहाँ खोप लगाउने भनेर निर्णय भएर अगाडि बढिसक्यो, गइसक्यो। मैले गइसक्यो, सिडिओसँग मैले कुरा गरिसकेँ, त्यो इमिडिएट हुन्छ।
खोप गइसक्यो,
अब 500 खोप अहिले तत्काल त्यहाँको मजदुरहरूलाई, अनि त्यसपछि अरू 500को तयारी गर्दैछ।
जनतालाई कहिले लगाउने? इन्द्र बानियाजी,
जनतालाई त क्रमगत रूपमा ओडा ओडामा अहिले सुरु भइसकेको छ, तपाईँको अहिले ओडा ओडामा सुरु भएको छ,
हेटौँडाका सबै जनताले खोप पाए? तपाईँको क्षेत्रको जनताले पाए?
क्रम अगाडि बढेको छ। तर यो लामो समय एमाले सरकारमा रहँदा एउटा खोप राम्रोसँग दिन नसकेको, यत्रो प्रचुर बहुमतको सरकारले दिन नसकेको खोप तपाईँ हेर्नुहोस्, काङ्ग्रेसले सबै नेपालीलाई यति छिटो दिन्छ, तपाईँ अचम्मित हुनुहुन्छ।
अनि बागमती प्रदेशमा मुख्यमन्त्रीले राम्रो काम गरेको छ भने बखान गर्ने नेता नि तपाईँ नै हुनुहुन्छ त फेरि।
कहाँ मैले बखान गरेको छु? राजधानीको सवालमा उहाँको र मेरो प्रधानमन्त्री श्रद्धेय सभापति शेरबहादुर देउवाले उहाँले निर्णय गरेको हेटौँडा राजधानी टिकाउनु मेरो जिम्मेवारी थियो, त्योसँग उहाँसँग मेरो सहकार्य भएको थियो। अब उहाँले आजसम्म त्यहाँ बागमती प्रदेशको जनतालाई खोप लाउने कुरामा सक्रियता उहाँको रहेन, कुरा मात्रै भयो। र त्यहाँको जनता अहिले वास्तवमा भन्ने हो भने मैले त अस्ति बिचमा मुख्यमन्त्रीलाई अलि अगाडि भने, यो खोप त दिन सक्नु भएन, दिन सक्नु भएन, भोकसँग मान्छेहरू अहिले पीडित छन्, लकडाउन छ, यो निषेधाज्ञा छ, अनेक छ, यो कमसेकम गरिबलाई चाहिँ कमसेकम हामीले चाहिँ स्थानीय सरकारबाट बाँड्ने गरी गरिबलाई चाहिँ हामीले चाहिँ उद्यौँ न, यो चाहिँ के छ भने ओडाबाट पाउने गरी 5-7 हजार रुपियाँ दिउँ, अलिकति खाएर मान्छे चाहिँ रोगसँग लड्न सकुन् न। गरिबले अहिले काम पाएको छैन, मजदुरले काम पाएको छैन, केही गर्न पाएको छैन, तिनीहरू कसरी बाँचे होलान्? अलिकति तपाईँहरू कम्युनिस्टको चाहिँ बाट मुख्यमन्त्री भए अलिकति माया दया छैन? कम्युनिस्टको नामबाट चाहिँ भोट जित्ने, गरिबको नामबाट, किसानको मजदुरको सर्वहारा नामबाट भोट ल्याउने, अनि तिनलाई तिमी हेर्नु पर्दैन भन्दा त्यो चाहिँ त्यो किसिमको मानवता नै एकदम चाहिँ कमी रहेछ। मैले त उहाँहरूलाई धिक्कार छु,
त्यसो भए बागमती प्रदेशको मुख्यमन्त्री असफल भयो, सरकार असफल, काम गर्न सकेन सरकारले।
पूर्ण रूपमा असफल हो, सकेन।
तपाईँले वैकल्पिक सरकार दिन सक्नुहुन्न त्यहाँ।
अब समयको माग अनुसार केन्द्रमा भयो, अब प्रदेशलेमा पनि समयको माग र परिस्थितिले भोलि निर्माण हुन सक्छ।
त्यसो बागमती प्रदेशमा पनि तपाईँले सरकारको विकल्प खोज्नुहुन्छ दोहोरमणि पौडेलको, त्यो सम्भावना छ।
हामी त पहिल्यैदेखि खोलिरहेछौँ, पहिल्यैदेखि
तपाईँ मुख्यमन्त्री पनि हल्ला थियो नि त, तपाईँले त्यो साँच्चैकै आफ्नो पक्ष बहुमत जुटाउन सक्नु भएन।
अब हेर्नुहोस्, अब मुख्यमन्त्री बन्ने कुरा चाहिँ तपाईँको ऋषिजी अहिले हाम्रो सङ्ख्या पुग्दैन, उहाँहरूको एकलौटी बहुमत छ होइन एमालेको, त्यसकारण हाम्रो सङ्ख्या पुग्ने परिस्थितिमा र उहाँहरूभित्रै चाहिँ एमालेको साथीहरूले कि अब दोरमणि पौडेलले मुख्यमन्त्रीले गरेको गतिविधिले अब यो प्रदेशमा एमालेको चाहिँ परिस्थिति चाहिँ जटिल र गम्भीर र दिन प्रतिदिन खस्किँदो छ इमेज भनेर उहाँहरूभित्रै चाहिँ ठुलो अहिले चाहिँ तपाईँको चाहिँ एउटा आन्तरिक विद्रोह छ। त्यस कारणले अब त्यो विद्रोहले के गर्ला, अहिले बहुमत हुनुहुन्छ, तर हामी त जहिले पनि चाहिँ के छ भने उहाँको विकल्पको चाहिँ खोजीमा हामी त निरन्तर लागिरहेछौँ।
कङ्ग्रेसको महाधिवेशन हुन्छ इन्द्र बानियाजी, तपाईँलाई विश्वास छ? शेरबहादुर देउवा त प्रधानमन्त्री बन्नुभयो, कसरी हुन्छ त्यो आधार दिनुहोस्।
एकदम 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 हुन्छ ऋषिजी। सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, विधान एउटा चाहिँ काङ्ग्रेसको विधान, एउटा मुलुकको संविधान, यो अनुसार काङ्ग्रेसले चाहिँ महाधिवेशन नगरी सुखै छैन, गर्नै पर्छ।
1 2 3
त्यसकारण अहिले पहिला तोकेको 12 देखिको सेड्युल जुन छ कार्यतालिका, त्यसमा तलमाथि हुन सक्ला, तर अन्तिम कार्य
तलमाथि त भइसक्यो, अब कार्यतालिका त फेरबदल भइसक्यो।
हुन्छ। त्यही त, अब त्यो चाहिँ तपाईँको त्यो हुन्छ। अब तपाईँको अब अन्तिम डेटको चाहिँ अहिले कार्यतालिका
त्यसो भदौ 16मा काङ्ग्रेसको महाधिवेशन सुरु हुन्छ,
गर्नै पर्छ।
कसरी गर्नुहुन्छ? कोरोनाको महामारी छ, सङ्क्रमण बढाएको छ, बाढी पहिरो गइरहेछ, जनता समस्यामा छन्।
अब सुन्नु, निर्वाचन आयोगले तपाईँको चाहिँ सुन्नुहोस्, पार्टीभित्र नेताको ठिक हो तपाईँले भने पार्टीभित्र नेताहरूको सहमति भयो, निर्वाचन आयोगले अहिलेको यो विभिन्न चाहिँ यो महामारी अहिले विश्वव्यापी कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ जुन किसिमको अहिले तपाईँको चाहिँ लकडाउन निषेधाज्ञा छ नि, यो समयलाई जिरो our मानेर एक वर्ष डेढ वर्ष त पछाडि जान सक्ने अवस्था निर्वाचन आयोगले त्यो कुरालाई मान्यो, पार्टीको नेताहरूमा समझदारी भयो र यसलाई चाहिँ यसरी जाउँ। अहिलेको जटिल परिस्थितिमा हामी चाहिँ अहिले कोरोनाको चाहिँ यो चाहिँ के खोप दिलाउनु छ जनतालाई, जनता गरिबीबाट भोकबाट जनतालाई उखार्नु छ। त्यसपछि अहिले उद्योगपति व्यापारीले अहिले चाहिँ यो लकडाउनको पिरियडमा आफ्नो ब्याजदेखि लिएर किस्ता तिर्न सकेको छैन, तिनलाई के एउटा चाहिँ नयाँ दिने, उनीहरूलाई एउटा राहत दिने, जस्तै ब्याज दर कसरी चाहिँ घटाइदिने र अहिले रिसेड्युल गरेर चाहिँ कर्जालाई कसरी व्यवस्थापन गरिदिने। त्यसपछि तपाईँको चाहिँ यो कामहरू अहिले मेजर छ र अर्थतन्त्र नेपालको अहिले अर्थतन्त्र जुन छ त्यो अर्थतन्त्रलाई झर्न नदिएर यसलाई कसरी सस्टेन गर्ने या अगाडि बढाउने, अर्थतन्त्र राम्रो बनाउने, यो कुराप्रति काङ्ग्रेस गम्भीर तरिकाले एउटा हिसाबले लाग्नुपर्ने अवस्था छ र नेताहरू लाग्छन्। त्यसरी लाग्दाखेरि निर्वाचन आयोगले जिरो our मान्यो भने नेताहरूको सहमति भयो भने ऋषिजी केही समय
त्यसो भए एक वर्ष महाधिवेशन सर्न सक्छ, त्यो सम्भावना छ।
होइन, नेताहरूको समझदारी विधान र संविधानले काहीँ व्यवस्था गर्न सक्यो, निर्वाचन आयोगले काहीँ केही अब चाहिँ बाटो निकाल्यो र नेताहरूको सहमति भएर ठिक छ, अहिले चाहिँ हाम्रो प्राथमिकता भनेको कोरोनालाई व्यवस्थापन गर्ने।
निर्वाचन आयोगले बाटो दियो भने, विकल्प दियो भने
अब हेर्नुहोस् न, यत्रो महामारीको बिचमा अब हाम्रो एउटा नगर सभापतिको चुनाव हुनु पर्दाखेरि अब मकवानपुरकै उपमहानगरपालिका हेटौँडाको गर्दा तपाईँको चाहिँ के छ भने कि विधानमा विधिमा केही परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, केन्द्रीय समितिले 4100 मान्छेले लाइन लाएर भोट हाल्नुपर्छ नगर सभापति नगर पदाधिकारी चुन्नलाई। अनि तपाईँको चाहिँ चितवनमा भरतपुर महानगरपालिकामा तपाईँको 15,000ले गर्नुपर्छ, काठमाडौँमा 24,000 जति छ, त्यसपछि ललितपुरमा 17,000 जति छ। अनि त्यो त एउटा पब्लिकले भोट हाल्ने जस्तो हुन्छ। कोरोनाको खोप नदिकन यसलाई कसरी गर्ने भन्ने, यसलाई कुन तरिकाले गर्ने, गर्न त गर्नै पर्यो संविधान बमोजिम। नेताहरूको सहमतिमा सहमतिको अधिवेशन सर्ने होइन, सहमतिमा तत्काल हुन पनि सक्छ।
सहमतिमा महाधिवेशन सर्न सक्छ।
केही समय सहमतिमा नेताहरूले हुन्छ सार्न तयार भए पनि त निर्वाचन आयोगले त्यो कुरालाई मान्नु पनि पर्यो नि त ऋषिजी, संविधान र विधान पनि छ नि त। फेरि
त्यसो भए आगामी महाधिवेशनमा, 14औं महाधिवेशनमा सभापति काङ्ग्रेसको को हो त? अब
सभापति तपाईँको अब यसो नि ऋषिजी, सभापति को हो भन्दाखेरि अधिकांश देशैभरिबाट आएका महाधिवेशन प्रतिनिधिले बहुमतले जसलाई मन पराउँछन् त्यही सभापति हुन्छ।
ठ्याक्कै भन्नुहोस् है तपाईँ, को हुन्छ त सभापति?
त्यही त मैले भने
शेरबहादुर देउवा कि रामचन्द्र पौडेल कि शशाङ्क कि शेखर कि को,
अहिलेसम्मको हिसाब किताबले, होइन अहिलेको हिसाब किताबले तपाईँको चाहिँ के छ, अब अहिलेको तपाईँको हेर्दाखेरि जसरी राजनीतिक सुझबुझ र एउटा चाहिँ लामो इतिहास र तपाईँको चाहिँ एउटा अनुभव अनिखेरि एउटा चाहिँ के छ धैर्यता, सबै कुराले हेर्दा सबै धेरैलाई मिलाउन सक्ने हेर्दाखेरि अहिले भएको वर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवाले इच्छा गर्दाखेरि उहाँको प्रबल सम्भावना र उहाँ हुने सम्भावना बढी छ।
कि प्रकाशमान, कृष्णप्रसाद सिटौला को हो त बताउनुहोस्। शेरबहादुर देउवाले भनिसक्नुभयो म सभापतिमा फेरि उम्मेदवारी दिन्छु, सभापति बन्छु भनेर आइसक्यो त, तपाईँलाई थाहा छैन?
उहाँले दिँदाखेरि अब राजनीति हो, भोलि समझदारीमा चाहिँ उहाँले गर्नुहुन्छ। तर मलाई पनि विश्वास के छ भने उहाँ उठ्ने उहाँले उठ्दाखेरि उहाँ बन्नुहुन्छ।
एकपटक फेरि पनि शेरबहादुर देउवा सभापति बन्नुहुन्छ। शेरबहादुर देउवाको विकल्प कङ्ग्रेसमा छैन।
विकल्पको कुरा भन्दा पनि शेरबहादुर देउवा चाहिँ नेपाली काङ्ग्रेसभित्र अधिकतम साथीहरूलाई, पार्टीका साथीहरूलाई धेरैलाई समेटेर, धेरैको भावनालाई समेटेर पार्टीको चाहिँ विधानलाई, प्रक्रियालाई, यो समावेशितालाई सबैलाई समेटेर जान सक्ने चाहिँ त्यो किसिमको चाहिँ के छ भने एउटा छाती भएको, त्यो किसिमको चाहिँ तपाईँको के छ भने धैर्यता भएको, त्यो किसिमको चाहिँ के छ भने एउटा निरन्तरता भएको चाहिँ नेतृत्व चाहिँ हो।
तर क्रियाशील सदस्य समाधान हुन सकेन कङ्ग्रेस पार्टीभित्र।
अब यति ठुलो पार्टीमा, यति पुरानो पार्टीमा अलिअलि अलिअलि छिटपिट घटना त ऋषिजी भइहाल्छ।
हेर्नुहोस् त, अहिले अनसन भइरहेको छ, जताततै
लोकतन्त्रमा हेर्नु, वाद विवाद हुन्छ, संवादबाट टुङ्गिहाल्छ।
विरोध भइरहेको छ त। क्रियाशील सदस्य समाधान किन गर्न सकेन?
नेताहरूको चाहिँ संवाद र समझदारीले टुङ्गिहाल्छ नि, यो ठुलो कुरा छैन, टुङ्गिन्छ।
टुङ्गिन्छ। त्यसो भए जहाँ तपाईँहरूले यो देशमा आर्थिक क्रान्ति गर्ने, विकास गर्ने, समृद्धि गर्ने र अहिले कोरोनाको बेलामा, कोभिडको बेलामा चाहिँ अब केही राहत दिने भनेर एउटा राम्रो समूह बनाउनु भएको थियो। तपाईँ, दीपक खड्का, विनोद चौधरी लगायत छ नि, अनिल रुवाटा, यो टोली कहाँ पुग्यो, यो समूह कहाँ पुग्यो आज?
यो अहिले होइन ऋषिजी, हाम्रो अहिले नेपाली काङ्ग्रेस आदरणीय श्रद्धेय सभापति हुनुहुन्छ, आदरणीय सभापति श्रद्धेय शेरबहादुर देउवा हाम्रो पार्टीको, उहाँले यो अहिले चाहिँ लगानी, पूर्वाधार, रोजगार दिगो दृष्टिकोण नेपाली काङ्ग्रेसको त्यो समितिको हामी सदस्य हौँ।
तपाईँहरू सुतेर बस्नुभयो। अब उमेश श्रेष्ठ पनि हुन्छ है त्यो समूह।
त्यो चाहिँ अहिले के भयो भने कोरोनाको कारणले हामी पार्टीका साथीहरू जनताको बिचमा हामीले चाहिँ जानलाई अलि सहज भयो। अहिले हामीले चाहिँ त्यसलाई प्लान बनाइरहेछौँ, कसरी अर्थतन्त्र उठाउने, युवालाई कसरी गरिखानी बनाउने, अब नेपाली जनतालाई युवाहरूलाई हामी अब सुन्नुहोस्, हामी ठगी खाने र मागी खाने वर्गको अन्त्य गर्ने र अब गरिखाने वर्ग निर्माण गर्नको लागि हाम्रो अभियान हो।
गरी खाने बनाउनु छ युवाहरूलाई, खोइ त तपाईँहरूको समूह अहिले होइन कहिले गर्नुहुन्छ त? तपाईँहरूको अभियान त अगाडि बढेन नि त।
अभियान लाग्यो। अब कोरोना छ नि त ऋषिजी, कोरोनाले
आज दीपक खड्का र तपाईँहरूको बिचमा खोइ सहमति भएको, किन झगडा भइरहेछ?
होइन छैन छैन, सहमति नै छ सर। अब तपाईँलाई चाहिँ यो भ्रमको कुरा कसले फिजायो, यो त छैन ऋषिजी। एकदम हाम्रो समझदारी, सहमति र चाहिँ नेतृत्वले हामीलाई बनाएको टिम अनुसार काम गर्न हामी अगाडि बढ्न खोज्यौँ।
होइन, संयोजक को हो त, दीपक खड्का कि तपाईँ?
के को
यसको तपाईँहरूको समूहको
लगानी पूर्वाधार रोजगार दिगो विकास समितिको चाहिँ संयोजक चाहिँ तपाईँको चाहिँ विनोद चौधरी हुनुहुन्छ अहिले चाहिँ
विनोद चौधरीलाई तपाईँहरूले सरकारमा लिएर जाने कुरा गर्नुभएको छ, त्यो कति सम्भव छ?
माननीय हामी चाहिँ सहसंयोजक हो अहिले। अब तपाईँको चाहिँ दीपक खड्का हामी सबै सहसंयोजक हो। तपाईँको पहिला त्यो कुरा क्लियर गरिदिउँ होइन। अनिल रोङटा, अब चाहिँ के अरे उमेश श्रेष्ठ, इन्द्रबहादुर बानिया, त्यसपछि चाहिँ तपाईँको चाहिँ दीपक खड्का, हामी सहसंयोजक, संयोजक उहाँ, अरू पनि साथीहरू छन्, 15-16 जनाको हाम्रो चाहिँ टिम छ। र अब सरकारमा विनोद चौधरी जाने भन्ने कुरा चाहिँ तपाईँको उहाँको आवश्यकता, उहाँको चाहिँ पार्टीभित्र।
होइन, तपाईँहरू त भित्रभित्र लबिङ गर्न लाग्नु भएको छ त।
अब यसो सुन्नु न, हामी लाग्ने भन्दा पनि एउटा कुरो के छ भने नेपाली काङ्ग्रेसभित्र विनोद चौधरी एउटा चाहिँ तपाईँको ख्यातिप्राप्त, एउटा चाहिँ के छ भने अन्तर्राष्ट्रिय एउटा चाहिँ ख्यातिप्राप्त विश्वविख्यात धनीको लिस्टमा नेपालको एकमात्र उहाँ हुनुहुन्छ। र व्यक्ति धनी हुँदै गर्दा मुलुक धनी बनाउन कसरी सकिन्छ भन्ने कुरामा उहाँलाई चाहिँ काङ्ग्रेसले सरकारमा लग्यो भने उहाँले त्यो किसिमको चाहिँ एउटा व्यवस्थापन सहितको होइन।
त्यसो भए तपाईँको माग हो विनोद चौधरीलाई परराष्ट्र मन्त्री बनाउनुपर्छ भन्ने भन्नुहोस्।
माग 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 भन्नाले यसो हो ऋषिजी, माग भन्नाले उहाँलाई काङ्ग्रेसले मन्त्रीमण्डलमा राखेर अहिलेको नेपालको अहिलेको अर्थतन्त्र, अहिलेको चाहिँ कोभिडको बेलाको खोप, अन्तर्राष्ट्रिय सम्बन्ध सम्पर्क, यो सबै कुरालाई हेर्दा उहाँले चुनौतीलाई फेस गरेर आफूलाई जसरी अन्तर्राष्ट्रिय जगतमा
होइन, उद्योगपतिलाई मन्त्री बनाउनुपर्छ भन्ने पक्षमा तपाईँ हो।
सबैको मजदुरको पनि हुनुपर्छ, उद्योगपतिको पनि हुनुपर्छ, किसानको पनि हुनुपर्छ प्रतिनिधित्व, सबै वर्गको सबै समावेशी
होइन, तपाईँको पार्टीमा धेरै उद्योगपति छन् नि त, सबैलाई मन्त्री बनाउन सक्नुहुन्छ? महेश चाजुलाई मन्त्री बनाउन सक्नुहुन्छ?
सबै उद्योगपति कहाँ भनेको छ? उद्योगपतिको प्रतिनिधित्व भयो भने उद्योग
उमेश श्रेष्ठलाई, अनिल रुवाटालाई,
सबै नभए एकजना प्रतिनिधित्व भयो भने त भइहाल्यो त, एउटा सेक्टरबाट एकजना हुन्छ।
दिव्यमणि राजभण्डारीलाई बनाउन सक्नुहुन्छ मन्त्री?
ए बाबा एउटा अब त्यो त सुन्नु न, प्रधानमन्त्रीको कुरा हो होइन, श्रद्धेय सभापतिको कुरा हो, गठबन्धनको कुरा हो, कतिजना अटाउन सक्छन्, कति अटिन्छ। त्यसपछि पार्टीले अहिले साथ दिएका चाहिँ दलहरूलाई बढी चाहिँ अहिले रेस्पोन्स गर्नुपर्ने कुरा छ, उहाँहरूको कुरालाई धेरै सुन्नुपर्छ। काङ्ग्रेसले दुईटा मन्त्री कम लिएर पनि केही फरक पर्दैन। काङ्ग्रेसले अब मन्त्री नै नथपेर अहिले भएकोलाई मात्रै लिएर अरूलाई चाहिँ दिनुपर्छ, किनभने समझदारी, सहकार्य, सहमति, एकताको चाहिँ राजनीतिलाई टिकाउने हो भने काङ्ग्रेसले दुई कदम पछाडि हेरेर अब कोही पनि मन्त्री नराखेर जान पनि तयार हुनुपर्छ। जो छ अहिले भएकोबाट राम्रो गर्ने, एक दुईजना अझै विशेष त्यस्तो विशिष्ट कि प्रधानमन्त्रीलाई अहिले चाहिँ यो टिमलाई सफल बनाउने त्यस्तो पार्टीभित्र प्रधानमन्त्रीले देख्नुभयो भने ल्याउनुहुन्छ। हेर्नुहोस्,
त्यस भए तपाईँले भन्नुभएको छ विनोद चौधरीलाई परराष्ट्र मन्त्री बनाउने,
अब ऋषिजी मैले अघि भने नि खोपका कुरा छन्, अन्तर्राष्ट्रिय सम्बन्ध र सम्पर्कको कुरा छन्, सबै कुराले गर्दा उहाँ पनि एउटा नेपाली काङ्ग्रेसको अहिले काबिल व्यक्तित्व हो।
नेपाल भारत सम्बन्धको कुरा छ।
त्यस कारणले बनाउने प्रधानमन्त्रीले हो। मैले चाहिँ बनाउनु पर्छ भनेर चाहिँ यसलाई बनाउनु पर्छ भनेर मैले भन्नु चाहिँ उपयुक्त हुँदैन।
होइन, भोलि तपाईँले प्रस्ताव राख्नुहुन्छ, शेरबहादुर देउवालाई भेट्दै हुनुहुन्छ नि।
त्यो चाहिँ शेरबहादुर दाइले सबैलाई चिन्नु भएको छ, पार्टीमा को आवश्यक छ, कसले काम गर्न सक्छ, कसले कुन जिम्मेवारी फत्ते गर्न सक्छ भनेर तपाईँले उहाँले बुझ्नु भएको छ, जान्नु भएको छ। अघि नै तपाईँलाई भने मैले लामो चाहिँ उहाँसँग एउटा चाहिँ इतिहास छ, अनुभव छ होइन, पाँचौँ पटक प्रधानमन्त्री हुनुभएको छ होइन। यो त अनुभवले, लामो चाहिँ अभ्यास प्रयास सङ्घर्षले र उहाँको चाहिँ के छ भने कार्यकुशलताले, उहाँको चाहिँ एउटा चाहिँ धैर्यताले, उहाँको चाहिँ यो चाहिँ क्षमताले भएको मान्छेले त्यस्तै मान्छे त व्यवस्था मिलाउनुहुन्छ नि।
त्यसमा शेरबहादुर देउवाले अहिले देशको समस्या समाधान गर्न सक्नुहुन्छ, सफल प्रधानमन्त्रीको रूपमा देखिन सक्नुहुन्छ कि सक्नुहुन्न?
अहिले देशको समाधान, समस्याको समाधान भने के तपाईँले भन्नु खोजेको के समस्या अहिले
धेरै समस्या छ, जनता आज भोकमरीमा छन्, बेरोजगारी छन्,
हो? यही कुरा तपाईँले भने जनतालाई अहिले
स्वास्थ्य क्षेत्रमा समस्या छ।
तत्काल खोप र भोकबाट जनतालाई बचाउनु पर्छ। यो शेरबहादुर देउवाको, हाम्रो श्रद्धेय सभापतिको, प्रधानमन्त्रीको पहिलो प्राथमिकता हो ऋषिजी, यो पहिलो प्राथमिकता हो। त्यसपछि अन्य तपसिल हुन्छ, अर्थतन्त्रलाई टिकाउने कुरा हुन्छ त्यसपछि। पहिलो त खोप र भोक नै हो। हेर्नुहोस्, यो दुईटा कुरा मानवताको लागि, यो दुईटा कुरा काङ्ग्रेस मानवतावाद पार्टी हो। त्यस कारणले काङ्ग्रेसले खोप दिँदा सँगसँगै भोकको पनि, जनता भोकै मरिरहेछन् कि कति ठाउँमा गरिबीको अवस्था के छ, स्थानीयसँग, प्रशासनसँग र तपाईँको चाहिँ के छ भने रिपोर्ट लिएर आफ्ना चाहिँ स्थानीय सरकारमा रहेका गाउँपालिकाको सम्पूर्ण स्थानीय सरकारसँग फिडब्याक लिएर तत्कालै यो काम त गर्नुपर्छ भोगको।
Thank you so much Indra Baniyaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद ऋषिजी, नमस्कार। मलाई पनि आफ्नो विचार अहिलेको यो तपाईँको टेलिभिजनबाट राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार, जय नेपाल।